अचम्म लाग्ला, केही दिन अगाडि एक दिनमा मात्रै 13,000 भन्दा बढी पार्टीका सदस्यहरूको वृद्धि भएको छ एकै दिन। अब फेरि 30ले गुणन गर्न थाल्नुभयो, 365ले गुणन गर्न थाल्नुभयो भने त त्यो जनसङ्ख्याभन्दा पनि धेरै जान्छ। हामी त्यता जान त पाएनौँ, तर एउटा चरणमा एउटा उत्साह जागेर पार्टीमा आबद्ध हुनेहरूको सङ्ख्या बढ्दो छ। अहिले दैनिक 1000 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। यो चुनौतीपूर्ण व्यवस्थापन हामी सबैजना मिलेर गरिराखेका छौँ। यसै बीचमा राजनीतिक उतार चढावहरू हुँदै गर्दाखेरि अहिले संसदमा चाहिँ अवरुद्ध गर्ने भइराखेको छ। त्यसमा हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ स्पष्ट चाहिँ त्यसमा जवाफ दिइसकेको छ र हिजो मात्रै पार्टी सभापतिज्यू छिमेकी मुलुक भारत भ्रमणबाट फर्किनु भएको छ। सभापतिज्यूलाई असाध्यै उच्च स्तरीय स्वागत गरिएको छ र त्यो स्वागत आम नेपाली नागरिकको जनमतको स्वागत हो, जनमतको कदर हो। अब पार्टीभित्र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। अधिवेशनको दिन झुक्क्याएर भ्रममा पारेर सङ्गठनमा जिम्मेवारीमा रहेर बाँकी दिन चाहिँ सङ्गठनलाई अलपत्र पर्न पाइँदैन भनेर विधानको धारा 70 भन्छ कार्य सम्पादन मूल्याङ्कन मार्फत स्पष्ट छ। विधानको धारा 71 भन्छ नातावाद कृपावाद हुँदैन है, परिवारवाद हुँदैन है भन्ने कुरा स्पष्ट भन्छ। यदा कदा यस्तो रिपोर्टहरू पनि आउँछ, जिल्ला समितिमा अथवा पालिका समितिको पदाधिकारी छोरा हुनुहुन्छ, छोराकै पहलमा जिल्ला समितिको चाहिँ जिल्ला अधिवेशनको प्रतिनिधि चाहिँ बुवालाई नै बनाइएको छ। यस्तो पनि रिपोर्टहरू छ। हामी यति निर्मम तरिकाले पार्टीलाई शुद्धिकरण पनि गरेर लाने भनेर आउँदै गर्दाखेरि त्यस्तो हिम्मत नगरिदिन म सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूलाई अनुरोध गर्न चाहन्छु। यो देशको भविष्यको लागि हामी राजनीतिमा जोडिएको र उपयुक्त अवस्थामा हामीले जिम्मेवारी लिँदै आएको हो। हामी हाम्रो भविष्यको लागि पद खोज्दै हिँड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त पार्टी होइन। यो देशको भविष्यको लागि हाम्रो जिम्मेवारी पनि तत्त ठाउँमा हुनुपर्छ भनेर आउँदै गर्दाखेरि काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देश निर्माणको लागि र हामी जोडिनको लागि उपयुक्त पार्टी हो। पनि तहमा पदाधिकारी रहनु भएको र त्यो तहमा पुनः निर्वाचनमा सहभागी नहुने साथीहरूलाई एक तह माथिको अधिवेशनमा सहभागी हुन पाउने गरी खुल्ला गरिएको छ।